पर्छ नि त।
जा जा जा।
साथी। बस बस। अनि सुन त, बुवा मम्मीलाई खबर गरिदेऊ। खबर गरिदेऊ। र अब तिमी र म बिच के पो लाज भयो र, सजिलो हुन्छ।
सुन त, त्यो सिँदुर राखेको कपडा कहाँ छ?
यतै छ होला।
त्यसलाई बाबु उठ्नुभन्दा अगाडि नै धोएर सुकाइहाल। अनि तिमी नुहाऊ। बिहेको घर हो, पाहुना पाछा धेरै आउँछन्, बेलैमा तयार हुनुपर्छ, कति धेरै काम छ। ल्याऊ, यसलाई सम्हालेर राख, यसमा फोटोसोटो हालेर फ्रेम बनाएर राख्नुपर्छ। ल छिट्टै तयार हो, म गएँ है।
चिया।
के भएको छ त्यसलाई? तिमीहरूको झगडा भएको त होइन नि?
छैन आमा, मसँग बोल्नु त भएको छैन।
लौ, किन नि?
खै बोल्न खोज्नु नै हुन्न।
त्यस्तो त थिएन, के भएछ त्यसलाई?
म त भगाएर भन्दा नि अब त बरु रोएर हुन्छ कि खुट्टा ढोगेर हुन्छ कि मागेर बाजा बजाएर बिहे गरौँ पो जस्तो लाग्छ।
ए भगाइदे गर्दे।
यसो कुरा सुन्न, भगाउने अरे तैँले भगाउने को? भण्डारी छोरी
भण्डारीकी छोरी।
थाहा नै छ नि त बाउको कुरो।
ए
त्यसको कुकुरले नि पत्याउँदैन, यत्रो खायो त हो नि।
सुहाँचे जस्तो अनुहार छ, भण्डारीकी छोरी भगाउने रे।
तँ गोलीमा त पत्यायो त अन्त।
ए।
अनि बुढी त यसले नि हच्चिकै पायो नि त।
हक भने हक, पात भने पात।
यसको बुढीले त हगिन जाँदा नि सोधेर जान्छ होला यसलाई। बुढी त यसले नि हच्चिकै पायो नि है,
पाउनु त पायो, कस्तो चाहिँ पायो।
हच्चीको कि घच्चीको। ओइ रमेश, के मुख फुलाएर बसेको चुपचाप लागेर?
होइन, कहाँ गएर आएको हँ त?
गाउँसम्म गएको थिएँ,
हातखुट्टा धोएर खाना खान आइज, खाना पाकिसक्यो।
मैले बाहिर खाएर आइसकेँ आमा, तपाईँहरू खानु।
के भएको होला यो केटो? पहिला त यस्तो थिएन, अहिले के भइरहेछ यसलाई? म त बुझ्नै सकिरहेको छैन।
सुन्नु न, खाना खानु
खाइसकेँ,
थोरै भए पनि खानु न।
बाहिर खाएर आइसकेँ।
के भयो भन्नु?
परे बस, परे बस।
मैले के गरेँ र?
ए केटाकेटी छस् त, हँ? के गरिस् के गरिस् भनेर अझै सिकाइराख्नुपर्छ तँलाई? तेरो बाबाले केही सिकाएन? हँ? त कस्तै खालको आइमाई थाहा छैन मलाई? हँ?
के भन्न खोज्नुभएको?
यो भन्न, यो बिहेभन्दा अगाडि कतिजनासँग सुतिस्? हँ? कतिजनासँग सुतिस्? अझ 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 धक्का दिन्छस्?
मुख सम्हालेर बोल्नु।
हँ?
कोसँग सुतेको देख्नुभयो? कोसँग सुतेको देख्नुभयो?
अस्ति बिहा गरेर ल्याएको बुहारीमाथि तैँले गर्ने व्यवहार यस्तै हो?
तपाईँलाई थाहा छैन आमा, यो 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 कस्तो खालको आइमाई हो भनेर।
जान्ने हुँदो रहेछ के भन्छन् सारा दुनियाँले, सारा गाउँलेको अगाडि बेइज्जत गर्ने भइस् तैँले।
हाम्रो सोझो परिवार देखेर फसाउन आएकी हो यो यहाँ।
आफ्नो घर परिवार छोडेर अर्काको घरमा आएकी बुहारीमाथि यस्तै व्यवहार गर्नुपर्छ? माया गर्नु पर्दैन?